हिजो 2082 वैशाख 2 गतेको मन्त्री परिषद बैठकको निर्णयहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। 2082 वैशाख 9 गतेदेखि 15 गतेसम्म चीनको कुनमिङमा आयोजना हुने 56औं इसिमोड बोर्ड अफ गभर्नर्स मिटिङमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पहिलो निर्णय छ। दोस्रो निर्णय चाहिँ विश्व ब्याङ्कको वित्तीय सहयोगमा सञ्चालन हुन लागेको रानीजमा र कुलरिया सिँचाइ आयोजना तेस्रो चरणको लागि 127 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिनको लागि सैद्धान्तिक सहमति दिने, उल्लेखित ऋण सम्बन्धी वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यसै गरी तेस्रो निर्णय छ, साना सिँचाइ कार्यक्रमको लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क प्राप्त गर्ने निर्णय भएको छ। त्यसै गरी 2082 वैशाख 5 गतेदेखि 11 गतेसम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव कृषि विकासतर्फका डाक्टर गोविन्द प्रसाद शर्मालाई भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने। त्यसै गरी गृह मन्त्रालयको अन्तर्गत निर्णय छ, सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतका बोर्डर आउटलेट गुल्म तथा विपद व्यवस्थापन बेस समेतका 13 कार्यालयहरूको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै गरेर नेपाली सेनातर्फ दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बुढो गर्ने र 3जना सहायक रथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 12 गतेदेखि 15 गतेसम्म बेलायतको ब्रिटिस गोर्खाज वेलफेयर ट्रस्ट JWT द्वारा सञ्चालित कल्याणकारी कार्यक्रमहरूको अवलोकन भ्रमण तथा बेलायतका उच्च पदाधिकारीहरूसँग हुने शिष्टाचार भेटमा सहभागी हुन रक्षा मन्त्रालयका सचिव श्री रामेश्वर दङ्गललाई स्वीकृति प्रदान गर्ने। त्यस्तै गरेर दैलेख जिल्ला दुल्लुस्थित नेपाली सेनाको कालीदत्त गुल्मले साबिकदेखि प्रयोग गर्दै आएको जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 8मा चीनको बेजिङमा आयोजना हुने the 13th session of the INBAR council कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर साई ठकुरीलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै उहाँको भ्रमणलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै 2082 वैशाख 9 र 10 गते हङकङमा आयोजना हुने Asia cultural cooperation forum ACCF plus 2025 मा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर नेपाल सरकारको अर्को 11औं निर्णय छ। नेपाल सरकार सहरी विकास मन्त्रालय र गणतन्त्र भारतको ministry of housing and urban affairs बीच हस्ताक्षर हुने दिगो सहरी विकासका लागि सहकार्य विषयक समझदारी पत्र स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 मिति 2082 साउन 1 गतेदेखि नेपाल राज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। त्यसै गरेर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति चौथो संशोधन आदेश 2081लाई स्वीकृत गर्ने निर्णय पनि भएको छ। अभौतिक प्राकृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान भएको छ। त्यसै गरेर सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 पनि स्वीकृति प्रदान गरेको छ। त्यसै गरेर हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गरिएको छ। चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृत भएको छ। 18औं चाहिँ निर्णय छ, पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा गठित उच्चस्तरीय आर्थिक सुधार तथा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन 2081 कार्यान्वयनको लागि 7 दिनभित्र कार्यान्वयन कार्ययोजना बनाई पेश गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव शासकीय मामिला क्षेत्र हेर्ने को नेतृत्वमा संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगतर्फका रहेको समिति गठन गर्ने र त्यो समितिले प्रतिवेदन पेश गरेर त्यसको आधारमा हामी कार्यान्वयनमा जानेछौँ। सम्वत 2082 साल वैशाख 12 गते शुक्रबारका दिन 13 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय गरेको छ। विभिन्न माग 20औं नम्बरको चाहिँ र एकदम अहिलेको जल्दोबल्दो फैसला पनि हो, निर्णय पनि हो नेपाल सरकारको। विभिन्न मागहरू राखी नेपाल शिक्षक महासङ्घको आह्वानमा हाल भइरहेको प्रदर्शनप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाल शिक्षक महासङ्घले उठाएका मागहरूप्रति नेपाल सरकार संवेदनशील रहेको र मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवादलाई निरन्तरता दिने। सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतको प्रयोजनका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आजको मन्त्रीपरिषद बैठकले गरेको। उक्त विधेयक छिटो पारित गर्न नेपाल सरकारतर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने पनि निर्णय भएको छ। हाल विद्यालयहरूमा नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना गर्ने समय रहेको र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को उत्तर पुस्तिका परीक्षण गर्ने एवं कक्षा 12 को परीक्षा सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने भएको हुँदा प्रदर्शनका कार्यक्रम रोकी विद्यार्थी र अभिभावकको हितलाई मध्यनजर गरी शिक्षकहरूलाई आफ्नो आफ्नो काममा फर्किन आह्वान गर्ने र सोका लागि आवश्यक वातावरण बनाउन नेपाल शिक्षक महासङ्घलाई अनुरोध गर्ने।